नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनको सरकारमा एमाले कांग्रेसको कोर भ्यालुमाथि आक्रमण गर्दा कांग्रेस निरीह जस्तो देखिएको बताएका छन्। उनले कुलिङ अफ पिरियडलाई हटाउने एमालेको प्रयास स्वीकार्य नहुने विषय पार्टी सभापतिले प्रधानमन्त्रीलाई स्पष्ट राख्न सक्नुपर्ने धारणा राखे। कुलिङ अफ पिरियडका विषयमा कांग्रेस सांसदहरूका साथै राज्य व्यवस्था समितिका सभापतिको समेत गल्ती रहेको उनले बताए। तर सच्याउने नाममा राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको कांग्रेसको कोर भ्यालुजमा अट्याक गरेको हो कि होइन भन्ने बुझ्न जरुरी रहेको कोइरालाको भनाइ छ। उनले टेक एन्ड पे र टेक अर पेमा लिएको अडान जस्तै कुलिङ अफ पिरियडमा समेत सभापतिको अडान आवश्यक रहेको उल्लेख गरे।
कम्युनिस्टहरूले एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ, दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कांग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन?
नेता कोइरालाले भूमि सम्बन्धी विधेयक पारित गर्न एमाले हतार गरेको र भूमि विधेयकमाथि छलफल गर्न एमाले सांसदहरू डराएको बताए। उनले कास्की जिल्ला कमिटिले भूमि मन्त्रीको राजीनामा माग्दा कांग्रेस लाचार भएर बसेको धारणा जिकिर गरे। नेपाली कांग्रेसको कोर भ्यालुमा अडान नराखेसम्म यस्ता समस्या आइरहने भन्दै उनले समस्या निराकरणका लागि नेतृत्वले ध्यान दिनुपर्ने बताए।
दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ।
त्यस्तै कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिकूलता र जटिलताबाट अहिले गठबन्धनको सरकार बनेको भन्दै सहमतिका आधारमा अघि बढ्नुपर्ने बताए। कुलिङ अफ पिरियड र भूमि विधेयकका सन्दर्भमा दुई दलको फरक मतलाई हल गर्न प्रधानमन्त्री गम्भीर हुनुपर्ने उनले बताए। महामन्त्री शर्माले कुलिङ अफ पिरियडमा कांग्रेसको भावना विपरीत एमाले अघि बढ्न खोजे गठबन्धनमा दरार आउन सक्ने चेतावनी दिए। सरकारलाई सफल बनाउने शर्तमा सबै विषयलाई सहजै स्वीकार गर्न नसकिने उनले स्पष्ट पारे।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो।
त्यस्तै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले दुई दलले एकअर्काको दृष्टिकोणलाई स्वीकार गर्न सके मात्रै गठबन्धन सफल हुने बताए। उनले सर्वसम्मतबाट पास भएको कुलिङ अफ पिरियडको विषयमा कांग्रेसले कम्प्रोमाइज गर्न नसक्ने स्पष्ट पारे। भूमि विधेयक लगायत महत्त्वपूर्ण विषयमा पनि एकलौटी निर्णय लाद्ने कुरा स्वीकार्य हुन नसक्ने उनको भनाइ छ।
सरकारमा छौँ। यो हाम्रो निर्वाचन प्रणालीको एउटा बाध्यता पनि हो। कुनै पनि पार्टीलाई व्यवहारिक रूपमा बहुमत ल्याउन गाह्रो छ यो मिश्रित निर्वाचन प्रणालीले गर्दा। त्यसो हुनाले जुन चाहिँ संविधान संशोधनको विषय 7 बुँदामा परेको छ, हाम्रो केन्द्रीय समितिले नै पास गर्यो, त्यसलाई कार्यान्वयनमा ढिलै भए पनि अगाडि लानु पर्यो। र गठबन्धनको सरकार भनेको एक अर्काको दृष्टिकोणलाई स्वीकार गरेर मात्रै गठबन्धन सफल हुन सक्छ। म जे चाहन्छु त्यही नै ध्रुव सत्य हो, त्यसकारण म जे चाहन्छु अरूले किन नमाने होलान् भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ हट्नुपर्छ।
प्रवक्ता महतले गठबन्धनको सरकार गठन हुँदा दुई दलबीच भएको सहमति अनुसार संविधान संशोधनको विषयलाई समेत अघि बढाउनु पर्नेमा जोड दिए। अहिलेको गठबन्धन सरकार 84सम्म निरन्तर लैजान सरकारको प्रभावकारिता बढ्नुपर्ने उनले बताए।